नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी फेरि एकपटक सङ्कटको सङ्घारमा प्रवेश गरेको छ। रासोपाका सभापति रवि लामिछानेका विरुद्धमा जिल्ला अदालत कास्कीमा फरक फरक तर एकैपटक तीनवटा मुद्दा दायर भएका छन्। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएसँगै रवि लामिछानेको सांसद पद निलम्बनमा परेको अवस्था छ भने अब रासोपाको नेतृत्व रवि लामिछानेले नै गर्नुहुन्छ या अरू कसले गर्ला भन्ने आम कौतूहलता पनि यति बेला धेरैतिर छाएको अवस्था छ। देशको वैकल्पिक राजनैतिक दलका रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हविगत पछिल्ला दिनमा जे जसरी भइरहेको छ, जसरी रासोपा अगाडि बढिरहेको छ, यसले के सङ्केत गर्छ? अनि नेपालमा वैकल्पिक राजनीतिको जुन यात्रा हो त्यो यात्रा अब कसरी अगाडि बढ्ला या यसमा अब केही समयका लागि झनै ठुला सङ्कटहरू देखिएलान्? आजको यो संवादमा विशेष गरी रासोपाकै सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र अन्य समसामयिक राजनीतिका विषय पनि आजको यो संवादमा रहनेछन्। र संवादका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
यस, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जो प्रतिनिधि सभाको चौथो ठुलो दल, यो दल फेरि एकपटक गम्भीर सङ्कटको एउटा सङ्घारमा प्रवेश गर्यो होइन? तपाईँले कसरी हेर्नु भएको छ रासोपाको यो यति बेलाको अवस्थालाई चाहिँ?
रासोपाको इतिहासलाई मैले निहालेर हेरेको छु, किनभने यो भर्खर भर्खर उदाउँदो हो। अर्थात् असार साउनतिर उहाँले जुन डेक्लेयर गर्नुभयो, म पनि चुनावमा लड्छु अथवा मैले एउटा पार्टी सिर्जना गरेर अगाडि जान्छु भन्ने कुरा अभिव्यक्त गर्नुभयो, स्टेटमेन्ट ल्याउनु भयो। त्यसको लगतै 6 महिनाभित्र नै उहाँ निर्वाचन होमिनुभयो। यसमा नेपालमा विकल्प दलहरूको विकल्पको खोजी भइरहेका मतदाताको माझ केही स्वतन्त्र सांसदहरूको अथवा जनप्रतिनिधिहरू भएर विगतमा काम गरेका व्यक्तिहरू पनि उहाँसित संलग्न हुन आइपुग्नु भयो, सहभागी हुन आइपुग्नु भयो। र यो कस्तो दल हो त भन्दा हाम्रो दलीय चरित्रमा कता कता अस्वाभाविक खालको दल हो यो। किनभने यहाँ हामी परालको तान्द्रा डुब्यो, पानीमा डुब्यो व्यक्ति परालको तान्द्रा उद्धार त गर्दैन। त्यस्तै तरिकाले उहाँको दलमा एउटा दर्शन पनि थिएन, सिद्धान्त पनि थिएन, कुनै जग पनि थिएन, इतिहास पनि थिएन र उहाँको राजनीतिक एजेन्डाहरू पनि थिएनन्। सिम्पली विगतका दलहरूको सरकारहरू थिए जो सरकारले कार्य सम्पादन गर्न अथवा जनतालाई सेवा सुविधा, सेवा प्रवाह गर्ने मामलामा उहाँहरू चुकिराख्नु भएको अवस्थाको एउटा कमजोरीलाई फाइदा हुने तरिकाको उहाँको स्लोगानहरू आए। त्यसपछि अगाडि बढ्नुभयो र उहाँहरूभित्रका जो व्यक्तिहरू हुनुहुन्छ, एक दुईजना त म आफै पनि चिन्दछु, मेरै आफ्नै विद्यार्थीहरूको साथीहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ अलि आला काँचा जस्तो लाग्छ, परिपक्वता भने म्याच्युरिटीको अभाव छ त्यो पार्टीमा थियो।
यहाँले हजुर, नेपाली राजनीतिको पोखरीमा जो डुबेका आशाहरू हुन् त्यो डुबेका आशाहरूले चाहिँ एउटा परालको त्यान्द्रो जस्तो देखे होइन रासोपालाई, र त्यो परालको त्यान्द्रोमा समातेर जो पोखरी बाहिर आउन चाहे वास्तवमा त्यो सम्भव थिएन।
हुन्छ कि देखे समाते बाहिर आए चाहे सम्भव थिएन। किन थिएन भन्दा मैले सुरुदेखि, माफ गर्नुहोस्, मिडियाका अरू साथीहरूलाई पनि मैले भन्ने गर्थेँ, मसित धेरै सहमत हुँदैन थिएँ। म पनि धेरैतिले यथार्थबाट बोल्ने व्यक्ति नै हो। त्यस्तो भन्दा म बाहिर त्यो सतही तरिकाले काम गर्छु, किनभने हामीलाई एक महिनाभन्दा बढ्ता समय लगाएर मल्टिपार्टी नेपालमा रिस्टोर भएपछि प्रशिक्षण गरिएको थियो कि ओपनिङ सर्भिस सेन्टर्स खोलेर हामीलाई प्रशिक्षित गरिएको थियो। हामी पनि अलि त्यसबाट त्यो लिटरेचरमा प्रशिक्षित भएको व्यक्ति हो। त्यसो भन्दा कुन अवस्थामा राजनीति दलहरू दिएको हुन्छन्, जनताले कसलाई मन पराउँछन्, कसरी मन, के के कारण हुन्छ चुनावको मुखमा के के एजेन्डाहरूले काम गर्छ भन्ने कुराको हामी केस्रा केस्रा केलाउने एउटा क्षेत्रको विद्यार्थीको सिकाइको दृष्टिकोणले मैले हेर्दाखेरि यो दल टाठाबाठाको होइन, यो दल अपरिपक्वताको एउटा झुन्डामुन्डा हो भन्ने कुरामा म आश्वस्त थिएँ र बारम्बार भन्ने गर्थेँ। अनि रवि लामिछाने एज ए नेतृत्व अफ the दल अथवा दलको नेताको हैसियतले उहाँभित्र रहेका व्यक्तिगत कमी कमजोरीहरू थिए नि। म मेरा ऐतिहासिक कोट्याएर हेर्नुहोस्, मेरा यस्ता मिडियाका अभिव्यक्तिहरूमा उहाँको विषयमा जुन मलाई प्रश्न तेर्साइन्थ्यो त्यो त मैले भन्थेँ उहाँ चाहिँ अलि ठगी व्यवसाय हो कि भन्ने लाग्यो। त्यो ठगी भन्नाले आर्थिक लाभको ठगी भन्न खोजेको मैले थिइनँ। जुन उहाँको आनी बानी मिडियामै काम गरेको व्यक्ति हो नि त, उहाँले गरेका विगत क्रियाकलापहरू कतिपय कुरा उहाँका सहकर्मीहरूको सुसाइडका कुरादेखि लिएर उहाँहरू अलिकति यो फेमिनिन तरिकाको कुराहरूमादेखि लिएर अनि उहाँ पलायन भएर फेरि अमेरिका पुग्नुभयो। अनि पलायन भएर फेरि पछि त्यहाँ पनि टिक्न नसकेको अथवा दियो हुन नसकेपछि फर्केर आइसकेपछि उहाँले नेपालका केही संस्थाहरूलाई राम्ररी ढाँटिदिनु भयो। त्यो संस्थाहरू भनेको निर्वाचन आयोग, जिल्ला प्रशासन कार्यालयसित सरोकार भएको मामलामा उहाँ सफल हुनुभयो। अनि मैले के भनेको थिएँ, राष्ट्रिय ठग हो भन्थेँ मैले। किन भन्दा नागरिकता जसो संवेदनशील कुरामा त्यत्र निकायहरूलाई ढाँटेर जुन उहाँले चुनावको मनोनयन गर्दाखेरिमा सक्कल कपी प्रस्तुत गर्नुपर्ने ठाउँमा उहाँले त छल्नुभयो नि त। अनि त्यो कुरो प्रमाणित रूपबाट म किन दाबीको साथ भन्छु भन्दा उहाँको विरुद्धमा उहाँ जननिर्वाचित भइसकेपछि चितवनबाट उहाँ उप प्रधानमन्त्री, गृहमन्त्री प्राप्त गर्नुभयो, अत्यधिक बहुमतले ल्याउनु भएको जनमत पनि हो।
फेरि एक पटक मात्रै होइन, दुई पटक होइन, अघिल्लो पटक जति मत ल्याउनु भएको थियो त्योभन्दा अझ बढी।
अनि दुई दुई पटक ल्याइसक्नु भएको छ। अब पछिल्लो पटकको लागि भन्दा पनि मैले पहिलो पटकको लागि मलाई शङ्का लागिराखेको थियो, ल्याइसकेको व्यक्ति नै पहिला कुरा उहाँले किन गृह मन्त्रालय नै रोज्नुभयो? ठिक छ, अफर आयो होला अथवा कुनै चान्स विशेषले अथवा उहाँको पहिलो इच्छाले प्रायोरिटीले उहाँले गृह मन्त्रालय लिनुभएको कुरा मेरो आपत्ति भएन। तर पछि पुनर्निर्वाचित भइसकेपछि फेरि गृह मन्त्रालय नै रोज्नुभयो कि नेपालमा गृह मन्त्रालय अर्थ मन्त्रालय रोज्नका दलहरू रोज्नलाई त्यसको प्राथमिकरण गर्नमा धेरै अर्थ लाग्दछ हैन। सामान्य अर्थ भनेको एउटा कुरो के हो भन्दा अर्थ मन्त्रालय भए कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई पाल्नको लागि के प्रोजेक्टहरू अथवा योजनाहरू वितरण गरिदिने। गृह मन्त्रालयमा विगत पञ्चायत कालदेखि नै अलिकति नै हिसाब किताब भौचरहरू धेरै राखिराख्नु नपर्ने कि विभिन्न औचित्य र प्रभावकारिताको लागि खर्च गरी हुने भन्ने एक किसिमको अलिकति यो चौठीबाट अलिकति दुई चार पैसा लिन सकिने अवस्था पनि हो। तर अहिले पछिल्लो समयमा यो बहुदलीय शासन पद्धतिमा आइसकेपछि अझ वास्तविक भन्ने भने सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन पद्धतिमा आइसकेपछि त त्यो मन्त्रालय के भइदियो भने आफ्नो दलहरूको कर्तुत लुकाउनको लागि दशी प्रमाणहरू कमजोर गर्नको लागि त्यो मन्त्रालय प्रयोगमा आउन थाल्यो। त्यसो भन्दा यस्तो अवस्थामा उहाँलाई अदालतबाट नै बर्खास्त गरियो, उहाँको सांसद पद खारेज भयो, उप प्रधानमन्त्री गयो, सांसद गयो, पुनः निर्वाचन जानुपर्ने स्थिति भएपछि त राष्ट्रिय ठगको प्रमाण मेरो त्यही हो, त्यो थियो। र अन्य कुराहरूको विषयमा अहिले
तर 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 तपाईँले जो राष्ट्रिय ठग भन्ने शब्द प्रयोग गर्नुभयो नि, तर जनताले त फेरि आफ्नो जनप्रतिनिधिका रूपमा पहिलो पटकको जुन उहाँलाई निर्वाचित गराएको भन्दा ज्यादा मत दिएर निर्वाचित गरायो।
दिए चुने गरे।
जनताले नबुझेको या जनता भ्रममा परेको या के हो भनिदिनुहोस् त त्यति बेला।
पहिलो कुरो त जनता भ्रममै हो, पहिलो भ्रम हो। सत्य तथ्य चितवनको जस्तो जनता 75 जिल्लाका जनताहरू त्यहाँ उपस्थित, 76 जिल्ला भन्ने चिनेको जिल्ला होइन र। मलाई जहाँसम्म लाग्छ हाराहारीमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका मतदाता हाराहारीमा भएको ठाउँै हो त्यो। तर त्यस्तो ठाउँमा उहाँले समात अनि त्यहाँ के भयो भन्दा राजनीतिक गद्दारी भयो। कुनै अमुक पार्टीको भनौँ उहाँहरूले आफ्नो चिन्हमा, चुनाव चिन्हमा भोट नहाले अर्कालाई हाल भन्ने जस्ता किसिमको क्रियाकलाप पनि देखा पर्यो। र कतिपय दलहरूले त आफ्नो उम्मेदवारलाई हाप भन्ने अवस्थामा पनि पुगेका इतिहास छन् नि, अघोषित तरिकाले बोल्दैछु म भने ती क्रियाकलापहरूबाट त्यहाँ मतदाता वाक्क भइराखे। त्यसो भए विकल्प खोजीमा थिए, त्यो खोजी भनेको रवि लामिछाने र उहाँ रवि लामिछानेले पनि विगतमा फेरि उहाँको विरुद्धमा केही आक्रमणहरू अथवा प्रतिशोधका कुराहरू पनि यहाँ देखा नपरेहरू हुन् नि। त्यसै कारण यी कुराहरूको पृष्ठभूमिमा रवि लामिछाने त्यहाँ चाहिँ हिरोको रूपबाट देखा परे। उनको मिडियामा गरेको कामको सफलताले, प्रभावकारिताले उहाँले त्यो क्यास गर्न सफल हुनुभयो, त्यो एउटा बाटो रह्यो। तर उहाँ आफैमा कहाँको फिलोसफी उहाँले पढ्नु भएको छ, उहाँको राजनीतिक एजेन्डा के हो, दर्शन कहाँ हो, प्रिमाइजेस र एउटा जग त चाहियो नि, जग कहाँ टेकेर गरेको हो अथवा कहाँको उहाँको गन्तव्य के हो अथवा लक्ष्य के हो, उद्देश्यहरू के के हुन्, कसरी पुग्ने हो, यावत कुरा त उहाँहरूसित छैन नि, छ त छैन।
अनि जति बेला जति हजुर
त्यसै कारणले उहाँले जुन क्यास गर्नुभयो अहिले पनि देखियो नि त, उहाँलाई पक्राउ गरिसकेपछि कस्ता किसिमका सडकका प्रेसरहरू पनि जेनेरेट भयो नि त, नभए होइन। अहिले बिस्तारै बिस्तारै अलिकति थाकेर हो कि थचिँदै हो र हो कि यी कुराहरू त देखा परे। अहिलेको अवस्था मैले बोलिरहेको यो आजभन्दा हेर्नुहोस् धेरै पहिलादेखि, अहिले त यो हप्ताभित्र प्रगतिका कुरामा बाट म बोलिरहेको छैन, विगतकै मेरा यस्ता अभिव्यक्तिहरूबाट हेर्नुहोला उहाँहरूको पछि लागेका मानिसहरू अथवा मतदाताहरूले आँखा चिन्नु, म आफैले झन्डै थप्पर खाएको छु चितवन, मलाई झन्डै कुटपिट गरेका साथीहरूले, मेरा दाजुभाइहरूले नै चितवनभरि मेरा लामिछानेहरूको समाज छ।
थप्पड खाएको छु किन किन
म त्यही 13 दिने दाजुभाइको म एउटा पढे लेखेको भनाउँदो एउटा प्रोफेसर भइसकेको व्यक्ति हुँ। अनि हाम्रै एउटा अङ्कलको छोरीको बिहामा ए बेकुब त्यो आफ्ना आँगन आँगन लगेर रवि लामिछाने के को नचारे टिकटक हाल्न थालेको, फेसबुकमा हाल्दा ए बेकुब पुचिरो भने भन्दाखेरि ओइ खबरदार दाइ, तपाईँले हाम्रो लामिछानेमाथि गद्दार गरेर हुन्छ, तपाईँ यत्रो पढे लेखेको व्यक्ति अब भावी प्रधानमन्त्री लामिछाने हुन्छ दाइ, यस्तो विरुद्धमा तपाईँले के बोलेको भनेर मलाई झन्डै कुटेन भने त्यस्तो पनि मैले सामना गरेको छु। यो मेरो प्रतिक्रमको कुरो होइन भन्नाले कुनै पार्टी विशेष नभए
भनेपछि चितवनमा तपाईँले चितवनमा नै होइन रवि लामिछाने चाहिँ यस्तो हो, उहाँको राजनैतिक दर्शन छैन, सिद्धान्त छैन भनेर भन्दाखेरि झनै पिटा खानु।
उहाँको उसको परिपक्व छैन भनेको थिएँ मैले, झन्डै खानु किनभने परिपक्व छैन त्यो मान्छे भनेको थिएँ मैले, परिपक्व छैन, कुनै दलीय सिद्धान्त र आदर्श र अनि त्यसको दर्शनमा आधारित छैन। यो एकछिन भल पानीको छोपाइ मात्रै हो, तपाईँहरूले यसरी लागू गर्नुपर्ने, यसरी लाग्नुपर्ने आवश्यकता मैले देख्दिनँ। अनि ऊ प्रधानमन्त्री नै हुन्छ भने के छप्पड फाड्यो देला भन्दाखेरि झन्डै थप्पड खाएको मैले। अहिले पछाडि पनि आज एक महिना अगाडि पनि मैले त्यो फेरि रिपिट गर्न पर्यो यहीँ काठमाडौँमा, फेरि ती हाम्रै लामिछानेहरू विवाह यहीँ भयो त्यो सानो भराइमा, त्यहाँ पनि फेरि गरेर दाइ त यस्तो व्यक्ति हो भनेर औँला ठडाए होइन, अझै पनि ठडाउँछन्। अब यी कुराहरू हेर्दाखेरि के देखियो त भन्दा परिपक्वताको राजनीति नेपालमा भोटर्सहरू भएन। अनि त्यहाँ हेर्नुहोस्, अब स्वर्णिम वाग्ले जस्ता प्रबुद्ध आर्थिक क्षेत्रका विद्वान मान्छे हुन्, त आर्थिक क्षेत्रले मात्रै गर्दैन, राजनीति जस्तै भनौँ न हाम्रा प्रोफेसर डाक्टर सुरेन्द्र केसी त्यो इतिहासका प्रोफेसर हुनुहुन्छ, उहाँका पनि यस्ता अभिव्यक्ति मेरा जस्ता इन्टरभ्यूहरू आउँछन्, त्यो पनि अर्कै पाटो हो। त्यसो हुँदा मेरो दृष्टिकोण राजनीतिशास्त्र विद्यार्थी हुँ म, पहिलो कुरो। दोस्रो कुरो मैले नजिकबाट हेर्ने मेरो चस्मा सेट भएको चस्माभित्र मैले हेर्ने, त्यहाँभन्दा बाहिर गएर मैले हेर्न सक्दिनँ। त्यसै कारण आफ्नो दायराभित्र हेर्दाखेरि राजनीति सिद्धान्तको कल्चर्स र त्यसको इभोल्युसन विकासक्रम कसरी अगाडि बढ्छ भन्ने कुराको विषयमा नेपालमा सबभन्दा लामो सङ्घर्ष गरेर नेपाली काङ्ग्रेसै हो नि। त्यसो भए वामपन्थीहरू क्षेत्रमा फ्रेगमेन्टेड र टुटफुट भए तापनि तिनीहरूको पनि केही इतिहास त छ नि। अरू दलमा हेर्ने मधेसतिरकोलाई मैले कहिले पनि दलै भन्दै भनिनँ, एक्सेप्ट सद्भावना पार्टी, गजेन्द्र नारायण सिंहले लिड गरेको नेतृत्व गरेको सद्भावना पार्टी बाहेक मधेसमा दल छैन भन्दै आएको पनि हो, किनभने देखिराखेको छ नि यी सबै कुराहरू त।
अब अहिले चाहिँ यस्तो काङ्ग्रेस एमाले लगायतको विकल्प चाहिँ जनताले खोजेका हुन् भनेर भन्न सकिन्छ कि सकिँदैन? जति बेला 2079 मङ्सिरमा भएको निर्वाचनमा रासोपा भर्खर जन्मिएको पार्टीलाई जनताले त्यत्रो सिट दिए के प्रतिनिधि सभामा, त्यो जनताले विकल्प चाहिँ खोजिरहेको हो कि होइन?
होइन, दलहरूले गरेको गद्दारीको प्रतिकार गरेको हो त्यो। नानी मायालाई पनि भोट हालिन्थ्यो नि कहिलेकाहीँ, कुल्चे सार्कीलाई पनि हालिन्थ्यो।
विकल्प खोजेको कि रिस फेरेको?
विकल्प खोज्यो, रिस पनि फेरेको हो।
रिस फेरेको।
विकल्प त खोजी त प्रुडेन्ट मतदाताले गर्छ, विद्वत्त क्षेत्रको मान्छेले गर्छ। जस्तै अहिले काठमाडौँमै अहिले उपनिर्वाचनको परिणामले देखाउँछ कि यहाँका पुराना पार्टीलाई त साह्रै हौसलापूर्ण तरिकाको मतदान त गरेनन्। यो त कुरो हो नि, यथार्थभित्र पसेर कुरा गरौँ कि। त्यसै कारणले विकल्पको खोजीमा प्रुडेन्ट जनमत छ, त्यसले विकल्प खोज्छ। काठमाडौँ भेलीभित्रको जनमतले नेपालभरि असर पार्छ।
किन यहाँका जनताहरू अरूभन्दा साक्षर छन्, सचेत छन्, जनचेतना माथिल्लो स्तरमा छ, त्यसले निर्धारण गरेको छाल देशव्यापी जान्छ। त्यसो हुँदा यस्तो अवस्थामा विकल्प खोजेकै छन्, अझै पनि खोजेको, चाहे जतिसुकै तामतुम गर्नुहोस्, छलछाम गर्नुहोस्
अब यसका विषयमा नै अहिले पछि अलिक केही कुरा गरौँला होइन। अलि चाहिँ रवि लामिछाने जब पक्राउ पर्नुभयो, त्यो पक्राउको घटनालाई रासोपाले राजनैतिक प्रतिशोध भन्यो, तर रासोपाले मात्रै भनेन कि फेरि माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभयो।
भन्यो, अरूले पनि भने भन्नुभयो।
यो चाहिँ साँच्चै कता कता चाहिँ अलिअलि चाहिँ यो प्रतिशोध पनि थियो कि या होइन, प्रतिशोध छँदै थिएन, तपाईँ के भन्नुहुन्छ यसमा?
अनि यो व्यवहार हेर्दा त प्रतिशोध जस्तो देखिएकै हो,
देखिएकै हो त्यो चाहिँ।
तर सत्य तथ्य कुरो भित्र चाहिँ त तथ्य सत्य कुरो त भित्र छ नि त, बाहिर हेर्दा ढङ्ग नपुऱ्याएको भन्छु, सरकारको पनि ढङ्ग नपुऱ्याएकै तरिका हो। र अरू दलहरूले पनि प्रतिशोधको रूपबाट अलिकति यसलाई खुम्च्याउन, डाउन साइज गर्न सकियो भने सायद आफ्नो पपुलारिटी त्यहाँबाट आउँछ, रिकभर हुन्छ कि भन्ने जस्तो सोच त हो, तर त्यसले रिकभर हुनेवाला होइन, त्यो गलत हो। तर उहाँलाई गरेका ट्रिटमेन्टहरू, उहाँलाई यताउता गरेका कुरा मानव अधिकार संस्थाले पनि ध्यान आकर्षण गरायो, त्यो मैले देखेको छु, र नेकपा माओवादी केन्द्रको चाहिँ अलिकति छुट्टै किसिमको परिदृश्य देखिनु भनेको अर्थ के भने उहाँको हेराइको दृष्टिकोण फरक छ। अथवा रासोपा र
कस्तो राजनीतिक लाभ रासोपालाई देखाएर राजनीतिक लाभ लिन खोजेको माओवादीले या अरू के?
लाभ लिने हो कसरी हो भने केही उहाँहरूको बिचमा समझदारी छ, त्यो समझदारी अघोषित या घोषित उहाँहरूको बिचमा मात्रै छ। त्यो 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 समझदारी कस्तो छ भने एकले अर्कोलाई सहयोग गर्ने समझदारी छ।
कस्तो प्रकारको समझदारी?
जस्तै देखियो नि त विगतमा, प्रमाणसहित भनिदिन्छु म, उहाँ नेकपा माओवादीकोले नेतृत्व गरेको सरकारलाई रासोपाले बाहिर रहेर पनि समर्थन गर्यो, अनि पछि उसकै नेतृत्वको सरकारमा उहाँहरू पनि सामेल हुनुभयो होइन। अनि अहिले त्यसपछि गएर पनि उहाँहरूले उतातिर केही चल्ने कुरो चलिराखोस् भन्ने तरिका नजरअन्दाज गरेर बस्या चाहिँ इन्डिफरेन्स रहे कि बेवास्ता रहे। त्यसो भने एकले अर्कोले र कमरेड प्रचण्डले आफू प्रधानमन्त्री छँदै पनि उहाँले के भन्नुहुन्छ, रवि लामिछानेको मामलामा त केही खासै उ छैन भन्ने कुरा। इभन केपी शर्मा ओलीले पनि उहाँलाई आवश्यक परेको समयमा त रवि लामिछाने पनि एउटा इन्स्ट्रुमेन्ट हुन्छ, औजार हुन्छ भन्ने तरिकाले रवि लामिछानेको कुरा यो केटाकेटी कुरा नउठाए पनि हुन्छ भन्ने कुरा हल्का टिप्पणी पनि त गरे होइन र। जनमानसमा तपाईँहरू जस्तो सञ्चार माध्यमले त्यो पनि त ल्याउनु भएको हो नि। त्यसो भन्दा यी कुराहरूको बिचमा केही समझदारी छ।
माओवादी र रासोपाको त्यो समझदारी चाहिँ के का लागि भयो भन्नुहोस् त? यदि भएको अघोषित समझदारी भनेदेखि त्यो समझदारी के का लागि?
यो सहअस्तित्व,
सहअस्तित्वको लागि। दुवैलाई आफ्नो अस्तित्व जोगाउन, दुवैलाई आफ्नो अस्तित्व जोगाउन हम्मे परेको स्थिति हो।
तपाईँको अस्तित्व जोगाउनलाई यस त्यो किन हो? दुवैको देश तेस्रो र चौथो पार्टी छ, त्यो दुईटा पार्टीको जोइन्ट फोर्सले, स्ट्रेन्थले अथवा बलले सत्तालाई अथवा प्रतिपक्षलाई केही ढाडस दिन्छ, स्ट्रेन्थ हो नि त त्यो बल पुग्छ भन्ने एक किसिमको समझदारी हो। र उहाँहरू बिचभित्र पनि भित्रभित्र केही कमी कमजोरीहरूलाई ढाकछोप गर्ने किसिमका समझदारी पनि हुनसक्छ, त्यो असम्भव भन्ने कुरो छैन नेपालमा। त्यो के छ नि एकातिर अब समथिङ व्यक्तिलाई के अरे पक्राउ गरिसकेपछि यो सिटिजन भुटानी शरणार्थीको नागरिकताको सम्बन्धीमा कसैलाई समातेर नेपालभित्र, नाम बिर्सेँ मैले, उहाँलाई ल्याउँदाखेरि केही चिजहरूमा अप्ठ्यारो पर्न गयो। त्यसो हुँदाखेरि अब उजागर हुन्छ भन्ने कारणले प्रतिशोधकोबाट सरकार विघटन भएर अर्को गठबन्धन भयो भनेको त व्यापक छ नि त बाहिर।
रवि लामिछाने लगायतले लिएको नाम बेचन झा होइन, तपाईँले भन्नुभयो उहाँकै नाम होला।
अब झाको कुरा हो भने यी कुराहरूको पछाडि तथ्य सत्य त छैन। र अहिलेको सुरुवात भनेको मेरो दृष्टिकोणमा त राम्रो सकारात्मक कदम हो यो। किन हामीले अङ्गीकार गरेको शासन पद्धतिभित्र भएका विकृत विसङ्गति व्यापक छन्, तिनलाई एकपछि अर्को तरिकाले प्रतिशोधकै कारण हुनसक्छ अथवा सफाइ भकारो सफाइ गर्ने दृष्टिकोणले पनि हुनसक्छ। अलि मैले गाउँले भाषा बोलेँ, यो सफाइ गर्ने दृष्टिकोणले यसले अब अरूलाई पनि सल्काउँदै जान्छ, यो काँटी हो तर सल्काउँदै जान्छ।
यहाँले जे भन्नुभयो नि होइन, यो सम्पत्ति शुद्धिकरणको केस जसरी रवि लामिछानेलाई लाग्यो या लगाइयो, अब लहरो तान्दा पहरो गर्जिन्छ भन्छन्। अब अन्य दलका नेताहरूलाई पनि यो लाग्न सक्छ यदि सरकारबाट भनौँ न यिनीहरू अहिले भएकाहरू बाहिरिने या बाहिर रहेकाहरू भित्रिने यस्तो परिस्थिति आयो भनेदेखि बदलाको भावले अब धेरै चाहिँ जान्छन् भन्ने त्यस्तो चर्चा छ।
उठ्छ व्यक्तिहरू अथवा त्यो क्युमा बस्नुपर्ने छ। तर एउटा कुरा, नेपालको राजनीतिक परिवर्तनको पछि कोही पनि यस्तो दण्डित हुनु परेको छैन। 7 सालपछि पनि भएन, बरु राणा शासनकालमै केही शहीद भए, राणा शासन हटिसकेपछि कोही दण्डित भएका छैनन्। 15 सालको परिवर्तनबाट 17 साल काण्ड दुबुनिँदैन धेरै परिवर्तनमा धेरै त्यसरी मान्छेहरूले बलिदान गर्नु परेको छैन प्रतिशोधका कारण। त्यसपछि 46 सालको आन्दोलनपछि पनि त्यो आन्दोलन दौरानमा के व्यक्तिहरू मरे, तर त्यो कर्तृत्व गर्ने व्यक्ति दण्डित हुनु परेको छैन कि। त्यसो भए यो लेगासी, यो परम्परा निरन्तरतालाई हेर्दाखेरि अब यो रवि लामिछाने केही कुरामा रहलान् होइन, अब यो पनि छुटछाड केही धरोटी राखेर इत्यादि गरेर त्यो छुट्ने क्रम छँदैछ। अदालतको के अरे पारा पनि सबैले बुझिसकेको अवस्था छ।
यो सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भनेदेखि सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत चाहिँ मुद्दा चलाउने हो भनेदेखि साँच्चै निष्पक्ष छानबिन हुने हो भने कतिपयले के भन्छन् भने संसद भवन नै रित्तो हुन सक्छ होइन।
त्यसो हुँदा यस्तो पक्कै हो,
आजभन्दा केही वर्ष अगाडिसम्म एउटा हात्तीछाप चप्पल पनि लगाउन सक्ने हैसियत नभएकाहरूको आज सम्पत्ति जसरी बढेको देखिन्छ, आलिसान घर, आलिसान गाडी, अरू यताउता ब्याङ्क ब्यालेन्स, आफन्त इष्टमित्र साला साली हुन्छ नि आफ्ना नातेदारहरूको जो खातामा जति रकम देखिन्छ त्यसलाई साँच्चै निष्पक्ष तवरले यहाँ अनुसन्धान गर्ने हो भनेदेखि संसद भवन नै रित्तो हुन सक्छ भन्छ नि।
पक्कै म मान्दछु।
तपाईँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
कसरी मान्दछु भने अहिले दीपक मनाङ्गे जेलमा छन्, उहाँको अभिव्यक्ति थियो नि त, त्यो कुनै राजनीतिक प्राणी होइन, त्यो ठाउँ अभाव, जनप्रतिनिधि अभावको एउटा हिरो हो त्यो म बिक्रीमा भनेर उहाँले ल्याउनु भयो।
मन्त्रालय बिक्रीमा भन्ने कुरा
र यस्ता कुराहरू विगतमा छाससुस नदेखेको होइन। अर्कोतर्फ हाम्रा दलहरूले यहाँका व्यापारीहरूलाई सांसद किन बनाए, त्यसको पनि त रहस्य छ त होइन। तपाईँ कसैले कोट्याउनु भएको छ, कोट्याउनु भएको छैन। यो लबिङमा डिसिजन मेकिङमा प्रभाव पार्ने त ती उद्योग व्यवसायीहरूको हुन्छ नि त, सरकारको नीतिमा अथवा पोलिसीमा प्रभाव पार्ने क्षेत्र हो नि त। उद्योग वाणिज्य सङ्घ, यिनीहरू एफएनएसिसी, यिनीहरू सबै कुराहरू त्यस्तो चेम्बर अफ कमर्स यिनीहरू गर्छ नि त। त्यस्ता व्यक्तिहरूलाई आफ्नो पेट आफ्ना मरिमेटेर योगदान गरेका कार्यकर्तालाई भन्दा त्यस्तालाई ल्याएर किन सांसद बनाइ एकातिर। अर्कोतर्फ यो चुनावी, यो इलेक्सन फाइनेन्सिङ भनिन्छ, यो चुनावी अर्थतन्त्रमा जाँदाखेरि उहाँहरू यी चन्दादाताहरूमा भर हुन्छ, उहाँहरूको लेबीले काम गर्दैन अथवा चन्दा त्यो सदस्यताले कुनै छेउटुप्पो लाग्दैन। तर उहाँहरूले जुन अधिवेशनहरू गर्नुहुन्छ इत्यादि गर्नुहुन्छ, ठुलो सङ्ख्यामा पैसा खर्च गर्नुहुन्छ होइन। त्यसो हुँदा यी कुरा हेर्दाखेरि उहाँहरू त्यस्तोबाट पहिला सुरुवात गर्नुहुन्छ, त्यसपछि लेनदेनको हिसाब चल्छ। र नीति निर्माण तहमा पनि उहाँहरूले अब जस्तै यो के अरे भन्छ बालुवा गिट्टीका कुरादेखि यो खानेजन्य पदार्थहरूको बारेमा, ठेक्कापट्टाका बारेमा धेरै कुरामा सरकारका आशय घाँसेहरू भन्छु अथवा बिचौलियाहरू पनि भन्छु म, कार्यकर्ता भनौँ न अझ राम्रो नजिकैको शब्दमा, उहाँहरू त्यसमा इन्डल्ज भएर बसिराख्नु भएको छ।
अहिले जुन प्रतिशोध भन्ने शब्द नेपाली राजनीतिमा जसरी चल्यो होइन, भोलिका दिनमा सरकार फेरबदल हुँदाखेरि त्यो प्रतिशोधको डन्डा हुन्छ नि अरूमा बर्सिने र त्यो चाहिँ अलि सङ्ख्यात्मक रूपमा धेरै मात्रामा त्यस्तो सम्भावना कतिको देखिन्छ?
अहिले मैले भने चल्यो,
मान्छेहरूले के भनिरहेछन् भने रवि लामिछानेबाट सुरुवात भयो, कुनै बेला सम्भवतः संसदमै हुनुपर्छ, रवि लामिछानेले खै मैले कहाँ एउटा जेलको उद्घाटन गरेको छु, सुरुवात मबाटै हो होस् बरु होइन भनेर उहाँले एउटा जे भन्नुभएको थियो,
उहाँको अपरिपक्वता बनाइ नै देखिएछ।
उहाँले उहाँले
मबाट सुरु गरौँ छानबिन भन्नुभएको होइन उहाँले, आज उहाँबाट सुरु भयो नि त।
उहाँले उहाँले जे भन्नुभएको थियो,
अब अहिले फेरि जेलमा मैले सुरुवात गरेँ भने भन्नुहुन्छ भने उहाँको यो पनि अपरिपक्वताको अभिव्यक्ति हो कि। अनि अर्को कुरो तपाईँले यो नबिर्सनुहोस् कि तपाईँका श्रोता दर्शकहरूलाई म के भन्छु भने यो पछि पछि सेलाउँदै जान्छ, सेलाउँदै जाँदा यसको जुन तातोपन कम हुँदै जाँदाखेरि बिर्सनै जानिन्छ। विभिन्न कारणले बिर्सनिन्छ, उमेरका कारणले बिर्सिन्छ, घटनाक्रमका कारणले बिर्सिन्छ, महत्त्वका कारणले, समयावधिका कारणले यस्ता कुराहरू बिस्तारै बिस्तारै जाँदाखेरिमा तैँचो मैचो सासु मेरै भागमा हाल बाबु भने जस्तो किसिमको अवस्थामा पुग्छन् नि। त्यसो भन्दा यसको निकासा भनेको इन्फिनिट छ, अनिश्चित छ, एकदम पार लगाइ नसक्ने अवस्था छ। सबै छन् अहिले भन्नु भने सांसदै सदनै खाली हुने अवस्थामा पुग्छ, तर मात्रात्मक तलमाथि होला होइन भने धेरै मान्छे यसमा संलग्न भएका कारणले हाम्रो त यो त संस्कार र संस्कृतिमै परिणत भइरहेको अवस्था छ।
अहिले चाहिँ तपाईँ जस्तो के देखिरहनु भएको छ, यो रासोपाकै वरिपरि केन्द्रित रहेर हामीले जो कुराकानी गऱ्यौँ, रासोपाको भविष्य अब कस्तो देख्नुहुन्छ तपाईँ?
हतोत्साही हुन सक्छ एउटा कुरो, किनभने त्यहाँ व्यक्ति व्यक्ति आफ्नो स्वतन्त्र आइडेन्टिटी लिएर त्यहाँ गोलबन्द भएका व्यक्तिहरू हुन्। तर राजनीतिक पृष्ठभूमि भन्ने भने खासै राजनीतिक पृष्ठभूमि बोकेका त होइनन्। जस्तै स्वर्णिम वागले नै आउनुभयो भने एउटा काङ्ग्रेसको क्याडर हुनुहुन्थ्यो भन्ने कुरो उहाँले टिकट नपाएर अनि यताबाट आएर आउनुभयो भन्ने कुरा गरिन्छ नि। त्यस्तै गरेर अरू खासै त्यस्ता राजनीतिक पृष्ठभूमि बोकेका त होइनन्। त्यसै हतोत्साही हुन एउटा सक्छ। अर्कोतर्फ विकल्पको खोजीमा जाँदाखेरि यस्तै परिस्थिति वातावरण रहिरह्यो अहिलेको शासन पद्धतिमा भने, सरकारको काम गर्ने तौर तरिका यस्तै रहिरह्यो भने यहीँभित्र होइन योभन्दा बाहिरबाट पनि भैँफुटा मान्छे स्पोन्टेनियसली निस्कन सक्छ, त्यसले अगाडि नेतृत्व गर्न सक्छ, बाहिरबाट आउन सक्छ।
रासोपा बाहिरबाट होइन, रासोपा बाहिरबाट, रासोपा भित्रैबाट चाहिँ भनौँ न, अझ रासोपा बलियो भएर अगाडि बढ्न सक्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ? अझ प्रश्न भन्दाखेरि रवि लामिछाने रहितको रासोपाको कल्पना गर्न सक्नुहुन्छ, सकिन्छ त्यस्तो?
अलिक गाह्रो छ उहाँहरूको। किन गाह्रो छ भन्दा हेर्नुहोस् है, उहाँको महासचिवले राजीनामा दिनु अथवा उहाँलाई निष्कासन गरियो एउटा कुरा है।
महामन्त्री
अर्कोतर्फ यो पहिलो काण्डमा उहाँले जुन नसिहत बेहोर्नु पर्यो, उप प्रधानमन्त्री र सांसद खारिजमा पर्नुभयो अदालतबाट, त्यसपछि उहाँले हतोत तरिकाले पार्टी अध्यक्ष कसैलाई दिनुभएको थियो, मैले अहिले नाम चाहिँ बिर्सेँ। त्यसपछि फेरि आफू त्यो कुराबाट पछि फैसला भइसकेपछि उहाँले फेरि आफै लिनुभयो क्या, त्यत्रो किसिमको आतुर छ डिपी अर्यालजी हुनुहुन्छ।
त्यति बेला डिपी अर्याल,
अब त्यस्तो हतार देखिन्छ क्या त्यहाँ, परिपक्वतै देखिन्न। अनि अहिले पछिल्लो उहाँहरूको पार्टीका केही व्यक्तिहरूको अभिव्यक्ति सुन्दाखेरिमा उहाँभित्र रह्यो भने बाहिर रह्यो भने उहाँ नै हो पार्टी अध्यक्ष भन्ने कुरा पनि देखिन्छ
स्वयं उपसभापति डिपी अर्यालले नै भन्नुभयो कि रवि लामिछाने हिरासतमा रहे पनि, जेलमा रहे पनि, जहाँ भए पनि उहाँ बाँचुन्जेलसम्मको सभापति रवि लामिछाने भनेर भन्नुभयो।
भन्नुभयो हो। त्यसो नामै किन टपुर्नु ओ ल हेर्नुहोस्, यो के हो, अपरिपक्वता होइन त, विकल्प हुँदैन।
अब मानौँ यही अवस्थामा नि उहाँले त्यसो भन्नुभयो होइन डिपी अर्यालले। अब अहिले चर्चा के छ भनेदेखि अब कार्यवाहक सभापति चाहिँ डिपी अर्याललाई रे भन्ने कुरा पनि आइरहेको छ। अब बाँचुन्जेल रवि लामिछाने सभापति भनेको व्यक्तिले कार्यवाहक सभापति फेरि आफैले उहाँ लिनुभयो भने त्यसका लागि तयार हुनुभयो भनेदेखि चाहिँ कस्तो सन्देश होला?
पहिलो कुरा त उहाँले सभापति दिन नखोज्न पनि सक्नुहुन्छ, किन भन्दा अब यहाँ अरू पार्टीको नाम नलिउँ अहिले, त्यो प्रसङ्गी नहोला। के अरे जेलमा रहँदा पनि त्यसले प्रभाव पार्छ उहाँलाई छुटाउनमा भन्ने कारणले पनि त्यो पद लिएरै बसेका पनि हुन्छ। नजिक त छन् नि, देश बाहिर पनि हुन्छ नि, कोही कोही जेलमा भएर पनि एक्कासी उहाँ जेलबाट लडेर पनि बाहिर चुनाव जितिराखेका हुन्छन् होइन र, यहीँ पनि छन् होला कता कहीँ होइन, नजिकमा छन् त्यस्ता दलहरू भने एउटा त्यसले उहाँले किन अलिक परिपक्वता देखाउन खोज्नुहुन्छ, अथवा त्यो पनि अर्को परिपक्वता होइन, अपरिपक्वता हो फेरि। किनभने उहाँलाई कसैले क्वेसन गरिसकेपछि अब होला नहोला भोलि चाहिँ मुद्दा चल्न सक्छ, जिल्लाबाट अपिल अदालत सर्वोच्च अदालत जाने, उहाँको पुनर्वेदन गर्ने धेरै कुराहरू छन्, टाइम लाग्छ यसलाई, 2-3 वर्ष त कम्तीमा लाग्ला होइन, त्यतिखेरसम्म धेरै कुराहरू परिणत भइसक्छन्। त्यसो हुँदा यो अवस्थामा नेपाली मतदाताहरूलाई अन्यलको स्थिति छ। विगतका दलहरू बुढाखाडा भएर कामै नलाउने अवस्थामा पुगिसकेको अवस्था छ, त्यहाँबाट कुनै निकासा निस्कने अवस्था पनि छैन। यत्रो 30-35 वर्षसम्म एउटैले हाँक्नु पर्ने बाध्यता, विविधता, 3-4 चोटि प्रधानमन्त्री हुँदा पनि खासै तात्विक भिन्नता अनुभूति गर्न मतदाताले पाउनु नपाउनु पनि अर्को विडम्बना पनि छ। त्यसै कारणले खोजीमा नयाँ नेतृत्व खोजीमा नेपाली मतदाता छन्, तर परिस्थिति के हुन सक्छ भने यो रासोपाको कारणले केही चिजहरू उथलपुथल हुन सक्ने स्थिति छ। तर उहाँभित्र चाहिँ त्यस्तो किसिमको उथलपुथल भन्नाले के हुन्छ भन्दाखेरि अब उहाँहरूले जुन यो भ्रष्टाचारको मामलामा उहाँ पर्नुभयो नि, त्यही भ्रष्टाचारको आगो सल्कँदै सल्कँदै अलि टाढा गयो भने त अस्तव्यस्त हुँदैन त।
कस्तो प्रकारको उथलपुथल?
अकल्पनीय तरिकाको माहौल पनि त बन्न सक्छ, तर कसले लिने फेरि?
अब अन्तिम हामी कुराकानीको अन्तिमतिर छौँ।
यिनै दलले होइन नेतृत्व लिने, यहाँबाट बाहिर जाँदैन
जस्तो आजको यो अन्तर्वार्तामा चाहिँ म यहाँसँगै रासोपाकै वरिपरि घुम्ने गरी कुरा गर्छु भनेर अघि पृष्ठभूमिमा पनि भनेको थिएँ। जस्तो नेपालका राजनीतिक दलहरू सग्लो नै रहेर लामो समयसम्म अगाडि बढेको कमै मात्र देखिन्छ, चाहे नेपाली काङ्ग्रेसको कुरा गरौँ, चाहे एमालेको कुरा गरौँ, माओवादीको कुरा गरौँ या तराई मधेस केन्द्रित दलहरूको कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछाने केही गरी पूर्वपक्षका लागि उहाँ थुनामा जानुभयो या अरू फरक केही परिस्थिति बन्यो भनेदेखि सग्लो पनि रहँदैन भनेर पनि विश्लेषण गर्न थाले मान्छेहरूले। त्यस्तो सम्भावना पनि देखिन्छ।
पक्कै। किन परिपक्वता छैन नि त उहाँहरूलाई उनेको केही माला माला हो नि त उहाँहरूको, सयौँ थुनका राम्रा राम्रा माला थुङ्गै थुङ्गा हो, तर उहाँहरूलाई करले अथवा धागोले सियोले उनेर बसेको त्यो माला त होइन, फुलका थुङ्गा मात्रै छ कि।
त्यसमा चाहिँ किन भन्नुहोस् त?
त्यो अर्थ यो दर्शन सिद्धान्त एजेन्डा बेसमा भएको दल होइन। त्यसै कारण तितर बितर हुन सक्ने प्रबल सम्भावना हुन्छ। सानो होला टुक्रा पक्का छ, त्यो छ।
रासोपा फुट्न सक्ने सम्भावना प्रबल देख्नुहुन्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद हामीलाई।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।